हामीले निर्माण गरेका यस्ता अङ्गहरूका कारण सरकारका निश्चित उद्देश्यहरू, नीतिहरूमाथि बेला बखत समस्या उत्पन्न भएको पाइन्छ। त्यस कारणले पनि अघि उल्लेख गरिएको कुरा चाहिँ समिति नै प्रभावकारी हुनुपर्छ। त्यस्ता अवस्थामा अहिले धेरै कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ। अहिले त्यो विद्युत् प्राधिकरणको नियमावली नै रहन्छ, बेनियममा बेनियमावलीबाट चलिराखेको र सम्पूर्ण अधिकार कार्यकारीमा दिइन्छ। र यस्ता खालका समस्याहरू सरकारले हेर्नुपर्ने अवस्थामा चाहिँ समस्या आउने देखिया छ। त्यस कारणले मान्य ज्यूहरूलाई मैले के आग्रह गर्न खोजेको यस सन्दर्भमा भने यस्ता थुप्रै विधेयकहरू छलफल गर्नुपर्छ, हुन्छन्, पास गर्नुपर्ने छ।